झऱ्यो है झऱ्यो, चामल झऱ्यो है। धान लिएर मिलमा हिँडेको, मिल अलि टाढा भएको हुनाले यहाँबाट लाग्छ किनभने आधा घन्टा जति लाग्छ। भिडियो हेर्दै गर्नु होला। म हजुरहरूलाई मिल धान कसरी पिन्छ, कस्तो के हो प्रोसेस र हाम्रो गाउँको बारेमा पनि देखाउने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला र च्यानल सब्सक्राइब गरिदिनु होला है त। माथि माथि पानी परेको छ, हेर्न सक्नुहुन्छ साथीहरू। हेर्न माथि माथि हिमालतिर पानी परेको छ, एकदम राम्रो दृश्य देखिएको छ, बादल लगाएर हेर्न सक्नुहुनेछ। फाइनली म चाहिँ गाउँ आइपुगेको छु। म चाहिँ अहिले राइस मिलमा आइपुगिसकेको छु, हेर्न सक्नुहुन्छ। गाउँ पनि एकदम राम्रो देखिएको छ, यहाँबाट बादल लागिरहेको छ। झऱ्यो है झऱ्यो, चामल झऱ्यो है। है। धान पिने बाबत उहाँहरूले चामल ल्याउनुहुन्छ क्या।
सानो थैलो छ।
म चाहिँ धान कुटेर आइसकेँ। अब खाना खाएर अब चाहिँ हामी चाहिँ अब श्रमदानमा जाने हो। त्यहाँ प्रत्येक घरको एकजना मिलेर श्रमदानमा जाने भन्ने कुरा आएको छ। श्रमदानमा जान्छु। हजुरहरूलाई पनि श्रमदान लगायत गाउँहरूको सबै दृश्यहरू देखाउने कोसिस गर्नेछु। भिडियो हेरेर साथ दिनु होला है त। धेरै दिनपछि आज चाहिँ एकदम दिन खुलेको छ, एकदम त्यो 4-5 दिनको लगातार झरेको पछि चाहिँ आज एक दिन खुलेर एकदम सफा एकदम राम्रो भएको छ, घाम पनि लागेको छ, हेर्न सक्नुहुनेछ। श्रमदानको काम भइरहेको छ, हेर्न सक्नुहुनेछ। यता रोड हामीले सफा गरेर आइसक्यौँ।
केही छैन है, जानुपर्छ।
बजारलाई त अडाउनु पर्यो नि। बजारले यहाँ यति गरेर उठाएर आज खाना भन्छु भन्छु नि।
श्रमदान गर्ने क्रममा पानी परेर एकदम काम नै बिथोलेको छ। यहाँबाट गाउँ एकदमै सुन्दर देखिएको छ, हेर्न सक्नुहुनेछ घरहरू। सर्प देखेँ साथीहरू, सर्प ओ सर्प ओ। फाइनली म चाहिँ श्रमदानबाट फर्किएँ। एकदम ठुलो पानी परेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ र च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।